हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ म गरिरहेको छु खेती। हामीले लगायौँ भन्टा, हैन, देख्न सक्नुहुन्छ भन्टा। अनि यहाँनिर अलि नजिक क्यामेराम्यानलाई देखाउनुहोस् त। अनि यो लगायौँ हामीले खुर्सानी। फर्सीको मुन्टा मजाले खाने भइसकेको छन् र लट्ठे सिमी पनि मजाले फलिरहेको छन्, हैन। All credit goes to my sister, हैन। नत्र टिपेर लगाउन पाइन्न क्या। Follow me, follow me. आज चाहिँ म के भन्छन्, भुइँया रोप्न लागेको छु। भुइँया भन्छन् कि यो पिँडालु भन्छन्। आउनुहोस् त यता। कतै लगाइदिउँ, त्यहीँनिर लगाउँछु म। यहाँनिर फेरि त्यो फर्सीकोले डाँट छ के।
अठो लगिन आएको बाबा आउनु भयो र बाबा
ओके, मलिलो चाहिन्छ यसलाई चाहिँ, त्यही भएर अनि अलिकति खै यतै यतै आउनुहोस् त।
कहाँ भने अनि टी सर्ट अर्को किन नलगाएको? त्यही सानो खाटमा छ टी सर्ट।
यहीँनिर कहाँनिर लगाऊँ त के,
के यहीँनिर लगायो कि यहीँनिर
यहीँनिर जाने मात्रै खान्छु क्या हो। खै अब मैले चाहिँ
टी सर्ट चोर्नु छोरो अहिले
लगाउन गइरहेको छु पिरालु। यसरी लगाउँछन् अनि यसरी
किन निस्कनु पर्छ र?
चिन्ह बनाउने, ठिक छ। फेरि यसरी लगाउने,
भन्ने सानो म बाहिर लाउँछु।
फेरि यसरी गर्ने।
सब मकै निकालिदिनु होला।
एउटा निकाल्दै केही हुन्न क्या। पिरालु चाहिँ नजिक नजिक लगाइदिँदा पनि भइहाल्छ नि दिदी।
पिँडालु नजिकै
अनि यो कहाँबाट ल्याउनु भएको हो के, घरबाट? ए, यो चाहिँ पात खान मात्रै भएको हुनाले चाहिँ भुइँयाको हिसाबले हामी लगाइरहेको छैनौँ, हामीले चाहिँ पात खाने इरादाले मात्रै लगाइरहेको छौँ। ठिक छ गाइज, यति दिनसम्म त एकदमै खाने भइसक्नु पर्ने हो है यो चिज। पिँडालुको पात
यहाँ मल
फलिहाल्छ। काठमाडौँ यति मलिलो छ कि,
काठमाडौँको माटै मलिलो छ नि।
माटै मलिलो छ क्या। यो चाहिँ हल्का हल्का सफा गरिदिनुपर्छ। यो अहिले हिलो छोरामा लगाइरहेको छैन कि मलाई, त्यही भएर अब चाहिँ हामीले पिँडालुको पात हार्भेस्ट गर्न गइरहेको छौँ। आउनुहोस्। यसलाई चाहिँ भन्छन् कप्ता। खैया थिएन खरीको टुरा खाइपइबो,
कहाँ हो?
खैया थिएन खरीको टुरा खाइपइबो न। यसलाई चाहिँ भन्छन् पिँडालु। मजाले फरक भएको खै। अब पिँडालु यहाँनिर राखेर म हार्भेस्ट गर्न जाँदैछु। फर्सीको मुन्टा हामीले टिपिरहेको छौँ। तपाईँहरूको लागि पनि टिप्यौँ, तपाईँहरूको लागि पनि टिप्यौँ। खै
हाम्रो सिमी हेर्नुहोस् गाइस,
हाम्रो सिमी हेर्नुहोस्, तपाईँ भन्नुहोस् न।
होइन
उहाँ चाहिँ सिमी फलाउने मान्छे हुनुहुन्छ।
तरकारी खेती गर्ने।
तरकारी खेती गर्ने मान्छे म चाहिँ कहिलेकाहीँ हेल्प गर्न आउँछु र हेल्प गरेर टिपेर लैजान्छु। मजाको फर्सीको मुन्टा मजाको भइसकेको छ गाइज, होइन? यता मजाले यहाँ हामी कहाँ चाहिँ एउटा मेवा पनि रातो पाकेको रहेछ। यतातिर स्ट्रबेरी थियो, यो साल त स्ट्रबेरी छैन त। तिर चाहिँ घाँस र लट्टेको साग फलेका छन् भन्नु।
यति राम्रो सिमी मर्यो फेरि, त्यसको अपरेसन गर्नुपर्ने सबै थाहा छ। किरा हो कि पानी धेरै भएर हो कि
यो पानी धेरै भएर पनि हुनसक्छ। यसको
ओ फल्या छ हे
सर्जरी गर्ने हो यसलाई।
1 किलो सिमी फल्या थियो।
तपाईँ धेरै दुखी हुनुहुन्छ त्यसो भए।
म एकदम दुखी छु, यत्रो मेहनत लाग्यो, कति मेहनत लागेको थियो, फलेको बेला मर्ने, कति सुसार गर्छु
फलेको बेला है उहाँको घाटा कसले बेहोर्छ, कसले?
यो सरकार।
कोही सहयोग गर्ने मान्छेहरू यहाँ सहयोग गरिदिनु पर्यो।
एकदम दुखी छु म। एउटा सिमीको बोट मर्यो, मलाई 1-2 किलो सिमी घाटा लाग्छ यहाँ।
एउटा बोटबाट कतिवटा फल्छ?
एउटा बोटबाट कतिवटा भन्न सकिनँ, कति किलो भन्नु पर्यो कि 1 किलो भन्दा धेरै फल्छ एउटा बोटमा। यस्तो फल्या छ यी, यता देखाउनुहोस्, यी यस्तो फल्या छ यी, हेर्नुहोस्, यस्तो हेर्नुहोस् हाम्रो सिमी यस्तो फल्या छ यी।
ओ my God, हेर्न सक्नुहुन्छ, छिना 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 छन् मजाले होइन, इतना ज्यादा फल्या छ है।
भिन्डी त्यस्तो राम्रो भएको छ।
एउटा बोट मात्रै मकै छ गाइज यो बारीमा है।
अरू सानो सानो
दुखीको कुरा यसको चाहिँ अन्तिम संस्कार भइसक्यो रहेछ।
आन्टीलाई खुवाइदियो,
अब खै खुवाइदेऊ न त, के
कुनामा के खाने?
आन्टीलाई रोटी र चटनी खुवाइदियो,
मलाई त यो पिरो लाग्यो।
मिसाएर, के मिसाएर
अलि धेरै रोटी खुवाइदियो
के कुरा हो, कसले दियो?
खानु न साटका
आन्टीले,
Thank you.
अलि धेरै अचार खुवाइदियो न। हाम्रो एक बोट बोडी कति धेरै रोपे, एक बोट पनि उम्रेन। कस्तो मान्छे कस्तो रहेछ बिउ दिने मान्छे, एक बोट नउम्रेर यही बोट मात्रै 200को बिउ किनेर ल्याएको एक बोट बोडी उम्र्यो।
आज त गुनासो मात्रै रहेछन् है।
के कसलाई के भन्नु,
अनि त्यो मङ्सिरमा फल्ने बोरी खै त
मङ्सिरमा फल्ने बोली यी भर्खर रोपेको छु,
यही हो? यो एकदम राम्रो फल्छ।
100-150को ल्याएँ, 3-4 बोट मात्रै उम्रिएको छ। एक नि ऊ त्यहाँ कति 2-3 बोट मात्रै उम्रिएको छ। कस्तो बिउ त्यस्तै हो कि मान्छे त्यस्तै हो कि उम्रिँदै उम्रिँदैन यहाँ।
यो चाहिँ गजब हार्भेस्ट चाहिँ गर्न मिल्छ, गजब खान पनि मिल्छ गाइज। अरूमा चाहिँ यसमा पनि गुनासो नै रहेछ। अनि भुइँया पनि आज मैले रोपिदिइसकेको छु। उहाँले धेरै मेहनत गरिराख्नु भएको छ। वेल गाइज, यतातिर अब तरकारीहरू पहिलाभन्दा धेरै राम्रा भइसकेका छन्। अब केही गुनासाहरू छन्, केही राम्रा कुराहरू पनि छन्, तर जे भए पनि थोरै डिसएडभान्टेज भए पनि धेरै नै एडभान्टेज हुन्छ।
चाहियो भने भन्नु होला भन्नु न।
चाहियो भने भाग्छिन, चाहियो भने भन्नु होला अरे।
भन त छोरा,
अरू त आफूलाई ठिक्क हुने जस्तो छ। यो फर्सीको त्यो चाहिँ के भन्छन्, चाहियो भने चाहिँ माग्न सक्नुहुन्छ, फ्रेसली हार्भेस्टेड हुन्छ यदि काठमाडौँमा हुनुहुन्छ भने, अनि मेरो कन्ट्याक्टमा हुनुहुन्छ भने, अदरवाइज मिल्दैन। अनि अरू त अब के भनौँ गाइज, रमाइलो छ। अब यता टाइम पासको रूपमा पनि हुन्छ होइन। अनि ताजा तरकारी औषधि हामीले यहाँ छिट्दैनौँ। नुनहार बाका होइन,
अलिकति चटनी फालेर खुवाइदिन्छु।
चटनी फाल नफाल, अब घोस्ल्याम घोस्ल्याम खुवाइदियो।
एउटा पातो झरिहाल्यो।
चर्कोवाला पात झरिहाल्छ नि।
यो पनि झराइदियो।
अँ झराइदेऊ, ममुले नछुने गरी है। तिमी पनि खेती गर्न आउँछ तिमीलाई पनि?
आउँछ नि
लौ खान मकैको वरिपरि त्यसो भए।
लिरो आत्यादियो।
खुवाइदेऊ। नै त्यसरी खुवाउने होइन क्या?
कप खाइहाल्यो है।
दाङमा एक थोपा पानी नपरेर मकै छरेको छ नि, काठमाडौँमा पानी परेर यस्तो छ।
साथीलाई खान सिकाइदेऊ न, साथीलाई खान सिकाइदेऊ।
मलाई आउँछ खान।
तिमीलाई आउँछ? त्यो त भिन्डी रहेन छ, फुल रहेछ है।
फुल हो क्या, भिन्डी फुल हो।
त्यो घामै छैन। ल गाइस, मैले यति सिमी टिपेँ अनि थोरै फर्सीको मुन्टा पनि टिपिसकेको छु होइन। फर्सीको मुन्टा प्लस यहाँ भुइँया अनि फर्सीको मुन्टा टिपिरहेको छु। यो चाहिँ म अहिले ताजा ताजा भर्खरै लगेर पकाएर खाइहाल्ने भनेर लिएको हो। अनि it sounds so healthy, right? अनि ल अब चाहिँ म पकाउन जान्छु है। ल गाइस, यस्तै यस्तै राम्रो राम्रो तरकारी बारी मोटिभेसन अनि मेहनत गर्न जान्नुभयो भने तपाईँहरूको
Hello guys, back to my channel.
भनेर
ओके ओके भन। तिमीलाई केही भन्नु छ? भन
भनिसके।
भनिसके नि सक्नु। ल गाइस, यस्तै यस्तै मोटिभेसन चाहियो भने मबाट सिक्नुहुन्छ भने मलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो भिडियो नछुटाइकन हेर्नुहोस्, मलाई के
आलु हो के? झिङ्गा हो के?
त्यो बाटोमा एक दुई बोट आलु रोप्यो भने रोपेर।
भन्छन् सपोर्ट गर्नुहोस्। अनि bye bye, have a nice day, रमाइलो गर्नुहोस्, सन्चै रहनुहोस्।